प्रतिक्रिया कसैले कमेन्टै गर्दैन मेरो भिडियोमा त, गर्नु नि यसो राम्री राम्री केटीहरूले। सो त्यही हो, अनि भिडियो हालिदिएको चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु है। So hello everyone, welcome back to my YouTube channel and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छ, बट अलिकति जाडो चाहिँ ज्यादा छ। सबैजना एकदम तातो तातो लुगा लगाएर बस्नु होला। अनि आज चाहिँ मन्डे, सधैँ चाहिँ म मन्डे मन्डे भ्लग बनाउँछु, आज नि म मन्डे भ्लग स्टार्ट गर्दैछु आफ्नो रुमबाटै। एन्ड आज खासै त्यस्तो त छैन र, के गरौँ के गरौँ के गरौँ भयो, दिउँसोभर के अरे रुममा बस्दा त अल्छी लाग्छ नि त। सो त्यसैले मैले सल्यान दोस्तलाई कल हानेँ एन्ड अब हामी जाँदैछौँ। आज चाहिँ कहाँ भने नि तपाईँलाई देखाउँछु। त्यसलाई भनेको छुइनँ यहाँ जान्छौँ भनेर, कहाँ जाने हो यस्तो जाडोमा भन्दै थियो, बट हामी अब यो लिएर चाहिँ खेतमा जान्छौँ। पर खेतमा गएर म्यासला चरा मार्ने एन्ड मारेपछि पोलेर खाने उतै। सो सबैजनाले अब जो रमाइलो हुनेछ, तपाईँहरूलाई देखाउँछु के के हुन्छ। र यदि च्यानल नयाँ जोडिनु भएको छ, च्यानल चाहिँ पहिला सब्सक्राइब गर्नु होला। सो त्यही हो, केटा आउँदैछ, सो आएपछि निस्किनु पर्ने हुन्छ। र यो के अरे बालुवा गिटी यहाँ हाम्रो चाहिँ पुरा के अरे यो हामी बसेको माथिको फ्लोर चाहिँ थप्दैछ नि त। सो त्यही भएर चाहिँ यस्तोहरू बनाएको थिएन, यहाँ बनाउँदैछ क्या, त्यसकै लागि यिनीहरू ल्याएको हो। र अरे कहाँ निस्किन आँटेको राजा, झन्डै निस्क्यो नि है, 25 करोडको माल। यो चाहिँ मम्मीले ल्याउनु भएको गाउँबाट। मम्मी बाबा पनि गाउँबाट आउनु भएको छ। सो अनि आज चाहिँ धरान, आज होइन हिजै धरान जानुभएको छ घुम्नको लागि दिदीहरूसँग। अनि रुम चाहिँ खाली खाली छ। सो त्यही हो। अनि मैले अघि पोचा सोचा लगाइसकेँ। अनि यो भालेको अब कहिले सुप बनाएर खाइन्छ। अब यसलाई चाहिँ म भित्र राखेर त्यो सल्यान आएपछि हामी बाहिर जानुपर्ने हुन्छ। त्यो तपाईँहरूलाई देखाउँछु के को लागि मैले तपाईँहरूलाई अघि भनिसकेँ है। बट अब के गरौँ भने नि, भालेलाई पहिला लुकाउनुपर्छ। सो गाइज, अहिले चाहिँ होइन, अघि त्यो के अरे सल्यानसँग कहाँ जानुपर्ने भन्दै थिएँ नि, त्यो चाहिँ यहाँ हो कि खेतमा हो। अनि खासमा के गर्न आएको भन्ने खेतमा चाहिँ हन्टिङ गर्न आएको। सो के अरे सल्यानसँग आउनु पऱ्यो भनेको थिएँ, अब त्यो आएन, त्यो ठुलो बन्यो आज चाहिँ। सो त्यो मलाई केही भएन, तर मेरो सिधै अगाडि एउटा चरा बसिरहेछ। So my first shot obviously राम्रो हुनुपर्छ। त म चाहिँ देखाउनु चाहिँ सक्दिनँ होला है त्यो। ओ ढुकुर आयो, ढुकुर बस्नु नि। ओए कति धेरै चराहरू आयो, कहाँ चाहिँ बस्छ यिनीहरू। सो त्यो देखाउनु चाहिँ अब सक्छु कि सक्दिनँ, किनभने त्यो मान्छे ल्याएको भए चाहिँ त्यसले क्यामेराम्यान भइदिन्थ्यो, म सर्ट हान्थेँ। सो तर छैन, म के अरे देखाउने प्रयास गर्छु है। सो चरा चाहिँ यहाँ बसिरहेछ है, यहाँ हेर्नुहोस्। अब यसलाई म पहिला क्यामेरालाई त्यहाँ अड्काउँ भने त्यो भागिजान्छ होला। सो क्यामेरालाई चाहिँ यहाँ अड्काउने कोसिस गर्छु। अहिले चरा चाहिँ तल्लोपट्टि गयो है, ऊ यहाँ बसिरहेछ ल, म्याच सिस्का चाहिँ उडिगयो नि। केही छैन, मैले हान्नु पाइनँ भने त्यो टाढा जाँदैन, उयो कता बस्छ। सो त्यो कहाँ बस्यो मलाई थाहा भइसक्यो। एन्ड अब हम दूसरी शिकार के तरफ चलते हैं। ओइ कत्रो चराहरू उडेको ऊपर आकाशमा, देखिँदैन रहेछ यो फोन। यो फोन क्यामेरा के भयो? यो यहाँबाट बसेर चाहिँ यसलाई त हान्दिनँ म, तँलाई त हान्दिनँ, तँ नराम्रोलाई त। पत्यो, अरे पत्याउँदैन त। ल ए पत्याइस् त नत्र चाहिँ म यसलाई जानेको थिएँ। सो त्यही हो, चिसो चिसो छ। क्यामेराम्यान भइदिएको साह्रै राम्रो हुन्थ्यो, म बबाल बबाल सर्ट हानिदिन्थेँ। तर उसले भ्याएन रे, छोडिदिउँ त्यो कुरालाई। एन्ड मसँग चाहिँ गोली चाहिँ ब्यारिङ छ आज। तपाईँलाई चाहिँ ओहो हो। हजुर, अँ, थोरै। अन्त अब यो ढुकुरलाई हान्छु म। अब हानेको चाहिँ त भिडियो बनाउँदिनँ किनभने मलाई कर पर्दैन। सो माऱ्यो भने चाहिँ तपाईँहरूलाई देखाउँछु है। सो अहिले चाहिँ दाना गोली पनि सकिसक्यो। अनि यहाँ त म चाहिँ ढुङ्गा पो हाल्दै हान्दैछु। अघि बेरिङ थियो, बेरिङ हान्दा हान्दा नि कुनैलाई पनि लागेन। मासला सक्यो पनि बेरिङ। अब के गर्नु, अब घर जान्छु। अब घर गएर चाहिँ सुत्छु होला सायद। सो त्यही हो। अनि आजको सिकार चाहिँ केही पनि भएन, तर don't worry, Suman लिम्बूले ढुङ्गाले ऊ यहाँ एउटा चरा छ, त्यसलाई मार्छ। सो त्यो मारेपछि तपाईँहरूलाई देखाउँछ। Let's see, तपाईँहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ। सो अब चाहिँ क्यामेरालाई म क्लोज गर्दै मिसनको। सो मेरो अन्तिम टार्गेटमा रहेको चरा नि मैले मार्न असफल भए पश्चात म घर जाने के अरे फैसला लिइसकेँ। अनि मेरो यहाँ मोटो बाइक छ एन्ड 25 करोडको ज्याकेट। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ, टाइम वेस्ट गर्नु हुँदैन। बरु म गएर रुममा केही गर्छु भन्दा पनि लुगा धुनुपर्ने छ। सो त्यो लुगा धुन्छु। छु छु छु। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ गाइज। सो मैले केही सिकार नपाएर चाहिँ निराश भएर फर्किँदै थिएँ। सो त्यो फर्किने क्रममा चाहिँ यहाँ अदुवा खोलाको पुलमा एउटा सिकार देखेँ। यसलाई म अब फिनिस हान्छु, तपाईँलाई देखाउँछु ल। ऊ तल सिकार चाहिँ। अब यसलाई म तमाम गर्छु किनभने मसँग ब्यारिङ पनि छ नि त। सो त्यही अब म खतरा हान्छु यसलाई चाहिँ। सो मैले उहाँलाई मारिनँ किनभने उहाँले मेरो बच्चाहरू छ मलाई छोडिदिनु भन्नुभयो, अनि मैले मारिनँ। सो त्यही अब चल्छु यहाँबाट। मलाई सबै माया लागेरै आज सिकार नगरेको हो क्या, सबैले त्यही भन्यो क्या, बच्चाहरू छ मलाई नमार्नु। सो त्यही हो, अब निस्किन्छु म यहाँबाट। यो चाहिँ म खेतबाट हामी चरा हानेर चाहिँ रुम गएर तपाईँहरूलाई देखाउँछु भने, तर म सुति गएँ गाइज। अनि हिजो मसँग नजाने मान्छे चाहिँ यही हो, त्यो के अरे क्यामेराम्यान नमान्ने मान्छे। सो अनि अहिले चाहिँ हामी ड्युटीमा आइसकेको छौँ। अनि ल सो अहिले चाहिँ ड्युटीमा आइसकेको छौँ हामी। सबहरूको हल्का यहाँ मिटिङ हुँदैछ र हामी चाहिँ यतातिर बस्नुपर्ने हुन्छ मिटिङ हुँदाखेरि। चटो लगाएर यस्तो छ, अहिले जाडो एकदम छ। म चाहिँ फेरि
म दुई हाल
फरवाला मात्रै लाउँछु। यस्तो चाहिँ एउटा केटीको एउटा केटाको लगाएर सक्छु। त्यही हो। अनि नरेश दाई, कतिको छ जाडो?
किन भन्दा
जाडो खतरा छ यार।
बवाल छैन।
अरू बेला 8 बजी आउने मान्छे आज कति बजी आयो?
अब लगभग लगभग आउँदिनँ पनि।
उता
Last vlog for my
त्यसो भए बे गर्ने होला sir.
A so त्यही हो।
होइन, केटाहरूलाई कस्तो के यार, यस्तो भइरहेछ, भेस्टमै बसिदिरहेछ त यार।
अनि अब सुमन लिम्बू मिस्टर थाक्नेको हटमेन हो, थाहा छ तपाईँलाई?
हट अन्त
हटमेन त होला, तर पनि
के भन्नु खोजेको के तपाईँले?
यस्तो अति भयो नि त यो त नि यार। मान्छेलाई झुकाइदिनु अनि जाडो छैन भनेर भेस्टमै मात्रै बस्दैन।
हटमेन हो नि त। छाम्नु त मलाई कहाँ चाहिँ जाडो भएको छ त अनि?
त्यही ठाउँमा मात्रै हो क्या जाडो। बा बाहिर है मुक्ति चोकमा अहिले खतरा शीतलहर परेर सब आगो ताप्दैछ, हामी पनि ताप्दिउँ न।
डरै छैन नि त। ए माथि छ होला झारो।
माथि छ त, दाउरा छ त, त्यताबाट त जाडो।
ल अब आगो ताप्नु पर्ने हुन्छ होइन हामी? ल है त ल। सो अहिले चाहिँ हाम्रो खाना खाने टाइम भइसक्यो।
म खेल्दैछु।
हाम्रो काममा I mean हाम्रो ग्रुपमा चाहिँ सबै बिग्रेको हुँदैनन् क्या, कसै कसै यस्तो सुध्रेको हुन्छ नि। हेर्नु त, यो मान्छे यस्तो पढिरहेछ कामको बेला नि है। र यो मान्छेले अस्ति अस्ति के अरे त्यो नाम निकालिसकेको छ कि होइन, पढेको पढेछ।
गामबादे गामबादे
यसमा के अरे त्यो ऊ छैन क्या, के भन्छ त्यो ऊ छैन क्या, के अरे के भन्छ त्यो घमण्ड, घमण्ड चाहिँ छैन, मैले पास गरेँ एने तेने भन्ने खालको। तर घरिघरि न्युङ खोज्छ, म हानिदिइहाल्छु होइन, त्यो कुरा छोड्नु। अनि अब चाहिँ हामी खाना खान आँटेको। सो त्यही हो।
भएको मुतेको पनि बनाउन।
कति बजी उठ्छु हौ?
अब चाहिँ हाम्रो खाना अनबक्सिङ हुँदैछ।
यता
यहाँ देखा त,
अनबक्सिङ बोबाल। ल सुमनले के लिएर आएको छ? बोबाल लिएर आएको छ यसले आज पक्कैमा। Let's see.
हात दुखेर चाहिँ जाडोले मन नै।
कति राम्रो देखेको।
सो अहिले चाहिँ हामी खाजा खान आएको छौँ हाम्रो नानाकोमा। एन्ड बाहिरको मौसम चाहिँ यस्तो छ। छु छु छु। यो जाडोमा त मासला जे पनि हुनसक्छ। भनेको चाहिँ हामी तातो तातो थुक्पा खान आएको छौँ अहिले। यहाँ बनाउँदै हुन्छ। खाना चाहिँ खाएको हामीले, तर यो के अरे मौसमले च्यालेन्ज गरेर चाहिँ हामीले यो खान आँटेको होइन। के के भन्छस्? अब मुकबाङ गर्नुपर्छ, तर म मुकबाङ। सो अहिले चाहिँ हाम्रो छुट्टी भइसक्यो भन्दा हुँदैछ। अनि हाम्रो हेन्सी भाइले चाहिँ यहाँ 2 लाखको ज्याकेट लगाएर चाहिँ सामान हुल्दैछ। सो म चाहिँ हुल्नु पर्दैन, किनभने म हुल्न खोज्छु, तर यसले नहुल नहुल भन्दैछ। ठिकै छ, यो एकप्रति माया हो त्यही। अब म फेरि त्यो जबरजस्ती गर्न मन लाग्दैन के। छिटो हुल्दा भाइ, अनि चलिदिउँ। अनि अहिले चाहिँ एकदम जाडो छ गाइज, सबैजनाले टेक केयर। तातो तातो
होइन, किन सन्चै गर्नु मान्छेले?
तातो तातो लुगा लगाएर बस्नु होला। अब गर्लफ्रेन्ड हुनेहरूलाई त पर्दैन, तिमीहरू त टाँसेरै सुत, तिमीहरू टाँसेरै सुत। मेन चाहिँ उत्सव भाइ, तिमीलाई त भन्नै पर्दैन। अनि हामी जस्तै सिङ्गल मान्छे, गर्लफ्रेन्ड नहुने मान्छेहरूलाई चाहिँ टेक केयर। अनि म पनि
बिहे गरेको मान्छेले चाहिँ किन चाहिँ यो छोरा भएको मान्छे के के बोल्छ?
को चाहिँ बिहे गरेको? को चाहिँ बिहे गरेको?
जाने गर्दैन, हामी एकछिनमा आउँछौँ।
सो त्यही हो, अब चाहिँ सामान हुल्नुपर्ने हुन्छ अनि छिटो छिटो चल्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ म रुममा आइसकेँ। त्यो भिडियोहरू खासै बनाइनँ मैले, किनभने केटाहरू म साइकलमा आउनुपर्ने हुन्छ। अनि भिडियो हालिदिएको चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया कसैले कमेन्टै गर्दैन मेरो भिडियोमा त। गर्नु नि यसो राम्री राम्री केटीहरूले। सो त्यही हो, अनि भिडियो हालिदिएको चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु। च्यानलमा नयाँ जोडिने च्यानललाई सब्सक्राइब गरेर जानु होला। अब हामी अर्को भिडियोमा भेट्छौँ। सो तर भ्यू चाहिँ आउँदैन मेरो भिडियोमा त, के भएको भएको। अब 8-9 मिनटको, I mean भनौँ न 12-13 मिनटको बनाउँछु, त्यसमा अनि 13-14 भ्यू चाहिँ आइदिन्छ। म चाहिँ के गर्नु नि? सो तर के छैन, जति नै भ्युज आए पनि म बनाउनु छोड्दिनँ। सो एक दिन जरुर मेरोमा पनि धेरै आउनेछ भिडियोमा भ्युज। सो त्यही हो। अनि अब चाहिँ खाना खाएर सुत्नुपर्ने छ, जाडो छ। So bye bye.